हेलो एन्ड नमस्कार एगेन। आज फेरि लागेँ वकिङ प्लस अलटमेन्ट भिजिटतिर। भिडियो हेर्दै गर्नु होला। ल, युके चाहिँ यस्तै छ। आज दिन त्यति राम्रो छैन, तर पनि वकिङको लागि हिँड्यो। पानी पनि पर्ला पर्ला जस्तो छ। हल्का जाडो पनि जाडो जाडो छ, त्यति साह्रो वेदर राम्रो चाहिँ छैन। रुखहरू चाहिँ यस्तो भइरहेछ। अस्ति सबै फुलेको थियो, अब चाहिँ फल लाग्दैछ, फल लाग्ने समय हो।
अब चाहिँ घाँस काट्नु आँटेको हो। घाँस चाहिँ निकै लामो लामो भइसकेको छ। त्यसले गर्दा अब मजाले घाँस काटिन्छ। अब चाहिँ यसको यो छेउछेउको यो झारहरू चाहिँ मिलाउनुपर्छ, उठाउनुपर्छ। यस्तो छ। मेरो सिमे सागको हालत चाहिँ यस्तो छ है। पुराले यो त खाने बेला पनि भइसक्यो, खानु चाहिँ भ्याइएको छैन, मलौरो भएको छ। हो, यो गुलाब पकाउनु चाहिँ निकै टाइम लाग्दो रहेछ यार। यो 50 भयो टुक्रा गरेको पकाइसकेको छ हुँदैन। टमाटर रोपेको यहाँ, खुर्सानी रोपेको छ, टमाटर हो। यहाँ चाहिँ ओह्रालो छ, यहाँ चाहिँ के छरेको छ मलाई पनि थाहा भएन। टमाटर चाहिँ यत्रो यत्रो भइसक्यो। साह्रो यो त मलिलो माटोमा भएर होला काँक्रा भयो, बैगन भएछ, खुर्सानी रोपेको छ, खुर्सानी पनि यो पनि काँक्रा यस्तो भएछ, काँक्रा लचिलो छ। मैले अस्ति मुला रोपेको थिएँ, मुला उम्रेको र रोप्नै पर्छ काँक्राको बोटो।
यो आउँदै गरेको यो मुन्टाहरू चाहिँ यसरी काटेर फालिदिनुपर्छ है, राम्रो फल्छ। खोले साग यतिको भयो, खाने बेला पनि भइसक्यो, तर खानु भ्याइएको छैन, पानी चाहिँ लाइँदैछ। यो चाहिँ गुलाब हो, पोहोर साल रोपेको, अहिले यस्तो कोपिला रेड रोज कोपिला फरर आउँदैछ। बोडीहरू चाहिँ यसरी हुँदैछ। काँक्रा अस्ति लगाएको, अब मासतिर चढ्दैछ यिनीहरू, काँक्रा खोज्दै पस्दैछ बिस्तारो। लु आजको लागि गार्डनको काम यतिमै सकियो भन्दा पनि भयो होला त।